स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल भदौ महिनाको 9 गते सोमबारको दिन कस्तो रहला त, यसबारे अलि गहिरिएर कुरा गर्दैछौँ। यो जानकारी हामीले merojyotish.comबाट लिएका हौँ। अब हाम्रो उद्देश्य चाहिँ के हो भने यो ज्योतिषीय सङ्केतहरूलाई केलाएर त्यो दिनको सम्भावना र हाम्रो दैनिकीमा पर्न सक्ने असरबारे अलि सरल रमाइलो पाराले कुरा गर्ने। ल सुरु गरौँ है त। आजको पञ्चाङ्गबाटै थालौँ। पहिले त सामान्य जानकारी। विक्रम सम्वत 2082 भदौ 9 गते सोमबार भयो। अङ्ग्रेजीमा भयो 2025 अगस्त 25। अनि सूर्योदय बिहान 5:40मा, सूर्यास्त चाहिँ साँझको 6:30मा। यो त भयो बाहिरी समय तालिका, होइन त?
हो, ठिक हो। यो त सामान्य समय भयो।
तर ज्योतिषीय हिसाबले त दिनभित्र पनि अरू परिवर्तन हुन्छन् नि, होइन र? जस्तो तिथि, द्वितीया तिथि बिहान 11:43सम्म मात्रै रहेछ। त्यसपछि त तृतीया लाग्ने, अनि त्यही समयमा करण पनि कौलवबाट तैतिलमा जाँदैछ।
एकदम। यी समयहरू सुन्दा सामान्य लाग्छन्, तर ज्योतिषीय दृष्टिकोणबाट हेर्दा यिनले दिनको ऊर्जा, त्यो भाइब भनौँ न, त्यो कसरी बदलिन्छ भन्ने संकेत गर्छन्। तपाईँले तिथि र करणको कुरा गर्नुभयो, त्यो महत्त्वपूर्ण छँदैछ। तर अरू पनि छन् नि, जस्तो दिउँसो 1:37मा योग पनि।
ए, योग पनि?
सिद्ध योगबाट साध्य योगमा सर्दैछ।
सिद्धबाट साध्य? ए, यसको मतलब के लाग्छ त? दिनको अनुभवमा कस्तो फरक पार्न सक्छ यसले?
रमाइलो प्रश्न हो यो। सामान्यतया सिद्ध योगले कस्तो संकेत गर्छ भने कामहरू अलि सजिलै बन्ने, सफलता छिटो मिल्ने खालको।
ए, हुन्छ नि।
तर साध्य योगले चाहिँ अलि फरक भन्छ। यसले चाहिँ अब प्रयास चाहिने, साधना, मेहनत गरेपछि मात्रै लक्ष्यमा पुगिन्छ भन्ने जनाउँछ।
भनेपछि?
भनेपछि दिनको पहिलो भागमा थालेका कामहरू सर्र अघि बढ्लान्, तर दिउँसो 1:37 पछि सुरु गर्ने वा चलिरहेका काममा चाहिँ अलिकति बढी ध्यान, अलि बढी प्रयास, लगनशीलता चाहिन सक्छ क्या।
ओहो, यो त चाखलाग्दो कुरा पो भयो त। अनि चन्द्रमाको पनि त केही होला नि, उसको चालले पनि त असर गर्छ भन्छन्।
अवश्य। अझ महत्त्वपूर्ण परिवर्तन त चन्द्रमाकै छ नि। बिहान 8:56 बजे ठ्याक्कै त्यो समयमा चन्द्रमा सिंह राशिबाट कन्या राशिमा जाँदैछ।
ए, सिंहबाट कन्यामा।
हो। सिंह राशिको अलि कस्तो भने राजसी, अलि नाटकीय, केन्द्रमा बस्न खोज्ने खालको ऊर्जा हुन्छ नि। हो, त्यो ऊर्जाबाट कन्या राशिको अलि व्यावहारिक, विश्लेषणात्मक, अलि खुतखुते पनि भन्छन् कसैले, अनि सेवाभाव भएको ऊर्जातिर जाँदैछ। यो परिवर्तनले दिनभरिको हाम्रो त्यो भावनात्मक प्रतिक्रिया कस्तो हुन्छ, प्राथमिकता के हुन्छ, काम गर्ने शैली कस्तो हुन्छ, यस्ता कुरामा सानो तर महत्त्वपूर्ण असर पार्न सक्छ।
कस्तो खालको असर होला, जस्तो कि?
जस्तो बिहान पख अलि रचनात्मक, रमाइलो मुड होला, तर 9 बजेपछि चाहिँ अलि बढी काममा ध्यान दिने, हिसाब किताब मिलाउने वा खै स्वास्थ्यप्रति अलि सजग हुनेतिर मन जान सक्छ।
ए, अनि नक्षत्र नि? उत्तर फाल्गुनी नक्षत्रको पनि कुरा थियो क्यारे?
हो, उत्तर फाल्गुनी नक्षत्र त रातभरि नै रहन्छ। भोलिपल्ट बिहान 4 बजेतिर मात्र हस्त नक्षत्र सुरु हुने हो। उत्तर फाल्गुनी नक्षत्रलाई सम्बन्ध, समझदारी, सहयोग यस्ता कुरासँग जोडिन्छ। तर यो कन्या राशिमा पर्ने नक्षत्र पनि हो, त्यसैले यसले पनि कन्या राशिको त्यो व्यावहारिक र विश्लेषणात्मक प्रभावलाई अझ बल दिन सक्छ।
भनेपछि समग्रमा हेर्दा भदौ 9 गतेको दिन कस्तो देखियो त? सुरुमा अलि सहज सिद्धयोग भयो, अनि बिहान 9 बजेपछि चन्द्रमा कन्या राशिमा जाँदा व्यावहारिकता र विश्लेषणमा जोड पर्ने भयो।
हो।
र दिउँसो 1:45 बजेपछि साध्य योगले थप मेहनत खोज्ने। यो त एक किसिमले दिनको ज्योतिषीय कथा जस्तो भयो है।
बिल्कुल, एकदम सही भन्नुभयो। पञ्चाङ्गका यी तत्त्वहरू तिथि, वार, नक्षत्र, योग, करण अनि चन्द्रमा कुन राशिमा छ, यिनले दिनको एउटा समग्र ज्योतिषीय चरित्र, एउटा खाका बनाउँछन्। यही खाकाको आधारमा त हरेक राशिलाई त्यो दिन कस्तो पर्न सक्छ भनेर विश्लेषण गरिन्छ नि, जसलाई हामी राशिफल भन्छौँ।
ठिक छ। अब त्यसो भए त्यही राशिफलतिर लागौँ। यो कन्या राशिको चन्द्रमा अनि साध्य योगको प्रभाव विभिन्न राशिहरूमा कसरी देखिँदैछ त? एउटा काम गरौँ न, सबै 12 राशिको लामो सूची पढ्नुभन्दा आजको मुख्य ट्रेन्डहरू के छन्, कहाँ राम्रो सङ्केत छ, कहाँ चाहिँ अलि ध्यान दिनुपर्ने देखिन्छ, त्यसरी छलफल गरौँ, कसो होला?
त्यो राम्रो हुन्छ।
हुन्छ, समग्रमा हेर्दा आजको ग्रह स्थितिले केही राशिलाई निकै राम्रो अवसर दिएको जस्तो देखिन्छ अनि केहीलाई चाहिँ अलि बढी सजग र प्रयासरत रहन संकेत गरेको छ। सकारात्मकबाटै सुरु गरौँ न त।
ल, कसलाई बढी फाइदा देखिन्छ त आज? कुन कुन राशि भाग्यमानी छन्?
आज हेर्नुहोस् है, तुला, वृश्चिक र कुम्भ राशिलाई ग्रहले विशेष साथ दिएको जस्तो छ। तुला राशिलाई हेर्नुहुन्छ भने व्यवसाय, पढाइ, परिवार सबैतिर सफलताको संकेत छ। लगानीको अवसर पनि, स्वास्थ्य पनि राम्रो।
ए, तुलालाई त चौतर्फी राम्रो।
त्यस्तै देखिन्छ। अनि वृश्चिक राशिलाई पनि व्यवसायमा लाभ, लेनदेन सहज हुने, परिवार र प्रेम सम्बन्ध बलियो हुने अनि अध्ययनमा प्रगति एकदम राम्रो।
वृश्चिकलाई पनि राम्रो।
अनि कुम्भ राशिका लागि त झन् नयाँ कामको अवसर, आम्दानीको अवसर, रोजगारीमा उन्नति, प्रेम सम्बन्ध अनुकूल हुने अनि विदेश यात्राको योजना छ भने त्यो सफल हुनेसम्मको निकै उत्साहजनक संकेत छ।
वाह, यी तीन राशिका लागि त दिन निकै राम्रो देखियो त। अरू कसैलाई पनि यस्ता सकारात्मक संकेतहरू छन् कि?
छन् नि, मिथुन राशिलाई पनि नबिर्सौँ। उहाँहरूका लागि शत्रुमाथि विजय मिल्ने, पुराना प्रयासहरू सफल हुने, अध्ययनमा सफलता अनि आफन्तको सहयोग मिल्ने जस्ता निकै राम्रा योगहरू छन्।
मिथुनलाई पनि राम्रो।
अनि कर्कट र सिंह राशिलाई पनि काम, पढाइ, सम्बन्धमा प्रगति नै देखिन्छ। कर्कटलाई प्रेममा विश्वास बढ्ने भनिएको छ। सिंहलाई पारिवारिक भेटघाट र मन प्रसन्न रहने दिन।
ए।
तर यद्यपि यी दुवै राशिलाई स्वास्थ्यमा चाहिँ सामान्य ध्यान दिनुपर्छ है भन्ने सानो सुझाव पनि छ।
ए, सानो केयर चाहिँ गर्नु पर्यो।
अनि मीन राशिलाई पनि नयाँ काम वा लगानी सुरु गर्न र सम्बन्ध सुधारका लागि राम्रो समय देखिन्छ।
भनेपछि मिथुन, कर्कट, सिंह, तुला, वृश्चिक, कुम्भ र मीन यी सात राशिलाई आजको दिन मोटामोटी रूपमा सकारात्मक वा अवसरले भरिएको छ भन्न मिल्यो, होइन त?
हो, मोटामोटी रूपमा भन्न सकिन्छ। तर फेरि हरेकको सकारात्मकताको क्षेत्र फरक फरक छ नि। कसैलाई काममा, कसैलाई सम्बन्धमा, कसैलाई नयाँ अवसरमा।
हो, त्यो त छँदैछ। अब अलि चुनौतीपूर्ण संकेत भएका राशिहरूतर्फ लागौं। कहाँ चाहिँ अलि बढी ध्यान दिनुपर्ने देखिन्छ त?
मैले अघि भनेको थिएँ नि, कन्या राशिको चन्द्रमा र साध्य योगको प्रभाव, त्यो यहाँ अलि प्रष्ट देखिन्छ जस्तो छ। खास गरी कन्या र मकर राशिलाई अलि बढी सजग हुन भनिएको छ।
कन्या र मकरलाई?
हो, कन्या राशिलाई स्वास्थ्य अलि कमजोर हुन सक्ने, खर्च बढ्ने, व्यवसायमा सोचे जस्तो लाभ नहुने अनि विद्यार्थी हुनुहुन्छ भने अलि बढी मेहनत गर्नुपर्ने संकेत छ।
ए।
मकर राशिलाई पनि कस्तो भने प्रयास गरे अनुसार फल नपाउँदा मन खिन्न हुन सक्ने, अनावश्यक यात्रा हुन सक्ने अनि अध्ययनमा ध्यान दिनुपर्ने जरुरी देखाइएको छ।
यी दुई राशिलाई किन यस्तो अलि चुनौतीपूर्ण संकेत आयो होला त? के त्यो कन्या राशिको चन्द्रमा र साध्य योगसँग केही सिधा सम्बन्ध छ?
सम्भवतः छ। कन्या राशि आफैमा अलि मेहनत खोज्ने, विश्लेषण गर्ने राशि हो नि त। चन्द्रमा त्यहाँ हुँदा भावनात्मक रूपमा पनि अलि चिन्ता, अलि असुरक्षा जस्तो महसुस हुन सक्छ। अनि साध्य योगले पनि थप प्रयास माग्छ। अब मकर राशि, जुन आफैमा कडा परिश्रम र अनुशासनको प्रतीक हो, उसलाई पनि यी प्रभावले गर्दा आफ्ना प्रयासको तुरुन्तै फल नदेखिँदा निराशा आउन सक्ने यस्तो ज्योतिषीय तर्क हुन सक्छ।
बुझियो। कन्या र मकर बाहेक अरू कसैलाई पनि सावधानी अपनाउनु पर्ने देखिन्छ?
छ। वृष राशिलाई प्रेमी सम्बन्धमा अलि असमझदारी हुन सक्ने र अध्ययनमा ध्यान पुगेन भने अरूले फाइदा लिन सक्ने सम्भावना देखाइएको छ।
ए, वृषलाई सम्बन्ध र पढाइमा ध्यान दिनु पर्यो।
हो। अनि धनु राशिलाई यात्राको सम्भावना त छ, तर स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनु जरुरी भनिएको छ। आर्थिक लाभ पनि मध्यम नै रहने संकेत छ।
धनुलाई स्वास्थ्य र पैसामा अलि ध्यान।
अनि मेष राशिलाई पनि पढाइमा ध्यान दिए राम्रो हुन्छ भनिए पनि स्वास्थ्य र यात्रामा चाहिँ सतर्कता अपनाउन भनिएको छ।
भनेपछि वृष, कन्या, धनु र मकर यी चार राशिलाई आज अलि बढी ध्यान दिनुपर्ने, सजग रहनुपर्ने वा अलि अतिरिक्त प्रयास गर्नुपर्ने देखियो।
हो।
मेषलाई पनि केही क्षेत्रमा सतर्कता जरुरी रहेछ। यो त निकै विविधतापूर्ण देखियो त। कसैलाई एकदमै राम्रो, कसैलाई अलि सङ्घर्ष। कस्तो हो यो?
हो, यही नै दैनिक ज्योतिषको एउटा रमाइलो पक्ष हो नि। आकाशमा ग्रहहरूको स्थिति त सबैका लागि एउटै हो, तर हरेक व्यक्तिको जन्मकुण्डली फरक हुन्छ, वर्तमान दशा, अन्तर्दशा फरक हुन्छ। हो, त्यसैले त्यही ग्रह गोचरको प्रभाव हरेक व्यक्ति र राशिमा फरक फरक पर्छ भन्ने ज्योतिषीय मान्यता छ। त्यसैले यो राशिफललाई एउटा सामान्य मार्गदर्शनको रूपमा लिनुपर्छ। 100% यही हुन्छ भन्ने होइन नि।
हो, त्यो त पक्कै हो। त्यसो भए यो सबै जानकारी, पञ्चाङ्गको विस्तृत विश्लेषण सुन्यौं, राशि अनुसारका फरक फरक संकेतहरू पनि सुन्यौं। अब यो सुनेपछि हामीले भदौ 9 गते सोमबारलाई कसरी हेर्ने त? यसको सार के हो? निचोड के हो?
मेरो विचारमा सार यो हो कि भदौ 9 गते एक किसिमको मिश्रित खालको दिन छ। एकातिर हेर्नुहोस्, तुला, वृश्चिक, कुम्भ, मिथुन जस्ता राशिहरूलाई नयाँ अवसर, सफलता, प्रगतिका लागि एकदम राम्रो सम्भावना छ। अर्कोतिर कन्या, मकर, वृष, धनु जस्ता राशिलाई केही चुनौती आउन सक्छन् वा अलि अतिरिक्त प्रयास र सजगताको आवश्यकता देखिन्छ। अनि दिनको ऊर्जा पनि परिवर्तनशील छ। मैले अघि भने नि, बिहान 9 बजे अघि र पछि अनि दिउँसो 1:45 बजे अघि र पछि अलि फरक अनुभव हुन सक्छ। मुख्य कुरा चाहिँ चन्द्रमा कन्या राशिमा र योग साध्य हुँदा समग्रमा अलि व्यावहारिक हुने, अलि डिटेलमा ध्यान दिने र आफ्नो लक्ष्य प्राप्तिका लागि अलि बढी मेहनत गर्न तयार रहनुपर्ने दिन हो जस्तो मलाई लाग्छ।
यो राशिफललाई व्यवहारमा कसरी उतार्ने त? मानौ कसैले आफ्नो राशिमा चुनौती देख्यो रे, अब के गर्ने? निराश हुने, डराउने?
अह, बिल्कुल होइन। ज्योतिषको उद्देश्य डराउने होइन नि, बरु सचेत गराउने हो। यदि तपाईँको राशिमा चुनौती छ भनिएको छ भने त्यसलाई एउटा हेड्स अप जस्तो, पूर्व सूचना जस्तो लिनुस् न। जस्तै स्वास्थ्यमा ध्यान दिनु भनिएको छ भने खानपान, आराममा अलि विचार पुर्याउने। खर्च बढ्छ भनिएको छ भने किनमेल गर्दा एकछिन सोच्ने, साँच्चै चाहिने हो कि होइन भनेर। सम्बन्धमा असमझदारी आउन सक्छ भनिएको छ भने अलि धैर्य गर्ने, राम्रोसँग कुराकानी गर्ने प्रयास गर्ने। अनि अवसर छ भनिएको छ भने त्यसलाई चिन्न र समात्न तयार रहने। यो एक किसिमले दिनको नेभिगेसन गाइड जस्तै हो के।
निकै राम्रोसँग बुझाउनुभयो। आज हामीले merojyotish.com को आधारमा 2082 भदौ 9 गते सोमबारको ज्योतिषीय परिदृश्यलाई विभिन्न कोणबाट हेर्यौं। पञ्चाङ्गका महत्त्वपूर्ण परिवर्तनहरू, तिथि, योग, चन्द्रमाको राशि परिवर्तन अनि तिनको सम्भावित अर्थ के हुन सक्छ त्यो बुझ्ने प्रयास गर्यौं। अनि बाह्रै राशिलाई एक-एक गरेर सूची बनाउनुको सट्टा दिनका मुख्य सकारात्मक र चुनौतीपूर्ण प्रवृत्तिहरू के हुन्, कुन राशिलाई कस्तो प्रभाव पर्न सक्छ भनेर अलि विश्लेषणात्मक ढङ्गले छलफल गर्यौं। यो रमाइलो भयो।
हो, र महत्त्वपूर्ण कुरा के हो भने, फेरि पनि भन्छु, यी विश्लेषणहरू सम्भावना हुन्, ठोकुवा भविष्यवाणी होइनन्। यिनले हामीलाई कहाँ ध्यान केन्द्रित गर्ने, कहाँ प्रयास बढाउने, कहाँ धैर्य गर्ने र कहाँ अवसरको खोजी गर्ने भन्ने बारेमा सोच्न र आफ्नो दिनलाई अझ सचेत रूपमा व्यवस्थापन गर्न मद्दत गर्न सक्छन्।
र अब जाँदा जाँदै श्रोताहरूलाई एउटा सानो प्रश्न छोडेर जाउँ है त। पञ्चाङ्गले बताउने यी समयका सूक्ष्म परिवर्तनहरू, जस्तै ठ्याक्कै 11.43मा तिथि फेरिने वा 1.37मा योग बदलिने, यस्ता कुराहरू र हामीले अनुभव गर्ने दैनिक जीवनको उतार-चढावबीच साँच्चीकै कुनै सम्बन्ध होला त? के यस्ता ज्योतिषीय लयहरूको जानकारीले हामीले यसमा विश्वास गरौँ वा नगरौँ, हाम्रो मुड, हाम्रो निर्णय वा हाम्रो दिन बिताउने तरिकालाई कुनै न कुनै रूपमा, सायद हामीलाई थाहै नभइकन अवचेतन रूपमै भए पनि प्रभाव पार्छ होला? यसमा विचार गर्दै गर्नुहोस्। आजलाई यति नै। नमस्कार।
नमस्कार।